नमस्ते, सुजु एक्सप्लेनको नयाँ एक्सप्लेनेसन भिडियोमा स्वागत छ। म आज एक्सप्लेन गर्न गइरहेको छु ड्याडिज गर्ल मुभी। यो एक क्राइम हरर थ्रिलर मुभी हो जो 2018मा रिलिज भएको थियो। यो मुभीमा एउटा बाउलाई देखाइन्छ जो आफ्नै छोरीलाई रेप गर्छ र गलत कार्य गर्न लगाउँछ। यो मुभीको कहानी निकै इन्ट्रेस्टिङ छ, त्यसैले भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। Let's explain this movie. मुभीको सुरुमा हामीलाई एउटा घर देखाइन्छ। त्यो घरको भित्र एउटा सौतेली बाउले सौतेली छोरीलाई रेप गरिरहेको थियो। बाउको नाम जोन हुन्छ र छोरीको नाम जोय हुन्छ। जोय यो कुराले गर्दा निकै दुखी थिए, तर जोन एउटा रिटायर सोल्जर हो। ऊ निकै साइको टाइपको थियो। उसलाई केटीहरूसँग टर्चर गर्न निकै मनपर्छ। योभन्दा पहिला पनि उसले धेरै केटीलाई टर्चर गरिसकेको थियो, तर अहिलेसम्म कसैले पक्र्न सकेको थिएन। जोयलाई पनि ड्याडको वास्तविकता थाहा छ, तर ऊ निकै डराउँछे और नचाहेर पनि उसले जोनको काममा सहयोग गर्थे। जोय धेरै पटक सुसाइड गर्न ट्राई गर्छे, तर सक्दिने। रातिमा जोय र जोन आफ्नो अर्को शिकार खोज्नलाई क्लबमा जान्छन्। त्यहाँ जोनले एउटा केटीलाई देख्छ र जोयलाई ड्रिङ्क दिन लगाउँछ। जोयले पनि त्यो केटीलाई ड्रिङ्क दिन्छ र जोनतिर इसारा गर्दै भन्छ, यो ड्रिङ्क्स त्यो मान्छेले तिम्रो लागि किनेको हो। त्यो रात त्यो केटी जोय र जोनसँग उनीहरूको घरमा आउँछ। पछि जोनले त्यो केटीलाई आँखा बन्द गर्न लगाउँछ र आफ्नो कोठाभित्र लैजान्छ। जोयले त्यो देखेर आफूलाई नै धिक्कार्न थाल्छ, किनकि उसलाई थाहा थियो कि अब के हुन्छ भनेर। उता रुमभित्र जोनले त्यो केटीको फोटो लिन्छ र भित्तामा धेरै केटीहरूको फोटो राखेको थियो। त्यो फोटो ती केटीहरूको हो जसलाई जोनले आजसम्म रेप गरेको थियो। जब त्यो केटीले जोनको रुममा आँखा खोल्छ तब उसले देख्छ कि पुरा कोठा टर्चर गर्नेवाला चिजले भरिएको थियो। त्यो देखेर ऊ निकै डराउँछ। फेरि जोनले जबरजस्ती गर्न थाल्छ। त्यसपछि यत्तिकैमा सिन कट हुन्छ। नेक्स्ट सिनमा हामीलाई जेनिफर नामको केटीलाई देखाइन्छ। जेनिफर रोडमा हिँडिरहेको हुन्छ। त्यति बेला उसले एउटा गाडीसँग लिफ्ट माग्छ। त्यो गाडीमा त्यो टाउनको डेप्युटी स्काउट हुन्छ। जेनिफर डेप्युटी स्काउटको गाडीमा जान्छ। उसले डेप्युटी स्काउटको गाडीमा मिसिङ केटीको पोस्टर देख्छ र उसले त्यसको बारेमा स्काउटसँग सोध्छ। स्काउटले भन्छ, म यो टाउनको डेप्युटी हो, अहिले यी मिसिङ केटीहरूको केसमा काम गरिरहेको छु। केही छिनपछि स्काउटले जेनिफरलाई उसको डेस्टिनेसनसम्म ड्रप गरिदिन्छ र ऊ त्यहाँबाट जान्छ। यता जोनको घरमा त्यो केटीलाई देखाइन्छ जसलाई जोनले टर्चरको लागि किडन्याप गरेको थियो। त्यो केटी निकै नराम्रो हालतमा हुन्छ, निकै डराएको पनि। जोईलाई दया लाग्छ र त्यो रुमभित्र गएर त्यो केटीको अगाडि एउटा फाँसीको डोरी लगाउँछ र भन्छ, तिमीसँग दुईवटा अप्सन छ, या तिमी जोनको टर्चर सहेर बस या डोरीमा झुन्डिएर मर। त्यो केटी टर्चरको कारणले पहिले नै धेरै डराइसकेको थिए र अब उसले सहन सकिरहेको थिएन र उसले मर्ने फैसला गर्छ। जब राति जोन घरमा आउँछ तब त्यो केटीलाई मरेको देख्छ। यो देखेर उसले थाहा पाउँछ कि जोयले उसलाई मर्नको लागि मद्दत गरेको कुरा। त्यसपछि ऊ जोयको नजिक जान्छ र उसँग निकै रिसाउँछ र उसलाई पनिसमेन्टको लागि मरेको त्यो केटीको खुट्टा काट्न लगाउँछ। जोय जोनसँग निकै डराएको थिए, सो नचाहेर पनि डरको कारणले उसले भनेको मान्नुपर्छ र उसले त्यो केटीको खुट्टा काटिदिन्छ। अर्को दिन एउटा बुढी मान्छेले डेप्युटी स्काउटलाई आफ्नो घरमा बोलाउँछ र भन्छ, केही शैतान बच्चाले उसको घरमा मार्ने फोड्ने काम गरेकोमा कम्प्लेन गर्छ। त्यो सुनेर स्काउटले बच्चाहरूलाई केही लिगल एक्सन लिन नसक्ने कुरा बताउँछ। त्यही बेला बच्चाले स्काउटको गाडीको हावा निकालिदिन्छन्। जब स्काउटले बच्चाहरूलाई देख्छ बच्चाहरू भागिहाल्छन्। अब स्काउट हेल्प माग्न नजिकको ग्यारेजमा जान्छ, तर सरप्राइजिङ त्यो ग्यारेजमा जोन हुन्छ। स्काउट जोनसँग हेल्प माग्छ। जोनले डेप्युटी स्काउटको गाडी आफ्नो पिकअप भ्यानमा लगिरहेको थियो। त्यति बेला स्काउटलाई लाग्छ कि जोनलाई काहीँ न काहीँ त देखेको जस्तो। त्यसपछि उसले जोनलाई तिमी मिलिटरीमा थियौ भनेर सोध्छ र जोनले हजुर म इराकमा मिलिटरीमा थिएँ भन्छ। फेरि स्काउटले भन्छ म पनि इराकमा मिलिटरीमा थिएँ, तर मेरो ब्याच फरक थियो। जोनसँगको कुराकानीपछि स्काउटलाई जोनसँग केही गडबड लाग्छ। त्यसैले उसले जोनको बारेमा आफ्नो सिनियरलाई सोध्छ। सिनियरले भन्छ, मैले उसलाई चिन्छु, उसले मिलिट्री छोडेपछि एउटी केटीसँग बिहे गर्यो र बिहेको केही सालपछि जोनको वाइफले सुसाइड गरेको र त्यसपछि ऊ नयाँ जिएफसँग बस्छ भनेर बताउँछ। यो कुराले यो थाहा हुन्छ कि बाँकी कसैलाई पनि जोय जोनको छोरी भन्ने कुरा थाहा हुँदैन। सबैलाई जोय उसको जिएफ भन्ने लाग्छ। अब फेरि राति जोन र जोयसँग आफ्नो नेक्स्ट शिकारको लागि क्लबमा जान्छन्। त्यो क्लबमा हामीलाई जेनिफरलाई देखाइन्छ। जेनिफर त्यही केटी हो जो स्कटसँग लिफ्ट मागेर त्यो टाउनमा आएको थिए और त्यो टाउनमा आएर जेनिफरले क्लबमा काम स्टार्ट गरेको थिए। जोय ड्रिङ्क ल्याउनको लागि जेनिफरको नजिक जान्छ। त्यसपछि जोयले जोनको एउटा केटीसँग कुरा गरिरहेको देख्छ, यानि कि उसलाई अबको शिकार भेटिसकेको थियो। फेरि जोय जोनको नजिक आएर बस्छ। केही छिनपछि जेनिफर ड्रिङ्क लिएर जोयको नजिक आउँछ। यहाँ जोनले जेनिफरसँग फ्लर्ट गर्न थाल्छ।
र जेनिफर पनि उसको कुरामा फसिहाल्छ। आज फेरि जोन अलरेडी एउटा केटीसँग थियो, सो जेनिफरले भन्छ हामी अर्को दिन डेटमा जानुपर्छ। त्यसपछि जोन त्यो केटीलाई ल्याएर आफ्नो घरतिर आउँछ र उसलाई पनि त्यो रुममा लिएर जान्छ। जब त्यो रुमको हालत त्यो केटीले देख्छ तब डराउँछ, तर जोनले जबरजस्ती पकडेर एउटा लहराको बेडमा बाँधिदिन्छ। उसलाई टर्चर गर्नको लागि जोनले इलेक्ट्रिक सक पनि दिन्छ। जोइले जब त्यो केटीलाई गरेको अत्याचार देख्छ र निकै दुखी हुन्छ, तर जोनको डरले ऊ केही गर्न सक्दिन। अर्कोतर्फ डेपुटी स्कटको अहिलेसम्म पनि शक थियो कि उसले जोनलाई कहीँ त देखेको थियो। यसको लागि उसले निकै इन्भेस्टिगेसन गर्छ र जोनको वास्तविकता थाहा हुन्छ। र बिहान डेपुटी स्कटले सेरेफको छोरीलाई भन्छ कि जोन मिलिटरीबाट निक्लेको होइन, रुल तोडेको कारणले उसलाई निकालिएको थियो। त्यसपछि जोनले आफ्नो आइडेन्टिटी चेन्ज गर्यो र अर्को केटीसँग बिहे गर्यो। उसको पहिले 11 वर्षको छोरी थिए। फेरि बिहेको 2 वर्षपछि जोनको वाइफले सुसाइड गरे। जब त्यो सब सेरेफको छोरीलाई थाहा हुन्छ जोए उसको गर्लफ्रेन्ड होइन त उसको छोरी हो भन्ने कुरा थाहा हुन्छ। फेरि त्यो केटीलाई देखाइन्छ जसलाई जोनले हिजो राति टर्चर गरेर रेप गरेको थियो। अर्कोतिर जोए बारमा जेनिफरसँग भेट्छ र लामो समयसँग कुरा गर्छ। यो देखेर हामीलाई थाहा हुन्छ कि जोए जेनिफरलाई मन पराउँछ। त्यही बेलामा जोन त्यहाँ आउँछ र जोईलाई त्यहाँबाट लिएर जान्छ र कारमा उसलाई भन्छ अर्को पटकबाट मलाई नसोधेर अरू कसैसँग पनि भेट्न पाउँदैनस्। घर आएर जोन फेरि किडन्याप गरेको केटीलाई टर्चर गर्छ। टर्चरको बेलामा त्यो केटी डरले चिच्याइरहेको थिए। जब जोय उसको दुःख देख्छ तब ऊ आफूलाई रोक्न सक्दिन र गन लिएर त्यो रुममा आउँछ र गन जोनतिर तेर्साउँछ, तर जोनलाई मार्न सक्दिन। जोन त्यो कोठाबाट जान्छ। त्यसपछि जोय त्यो केटीको नजिक जान्छ र भन्छ यो मान्छेले तिमीलाई रेप एन्ड टर्चर गर्न छोड्दैन, अब तिमीसँग दुईवटा अप्सन छ, या तिमी लाइफ टाइम टर्चर सहेर बस नत्र यो गनले सुसाइड गर। त्यो केटी फुल्ली टुटिसकेको र लाचार थिए र उसले गन चलाएर सुसाइड गर्छ। अर्कोतिर डेप्युटी जोय जोनको गर्लफ्रेन्ड नभएर छोरी भएको कुरा कन्फर्म गर्न जोयको बचपनको स्कुलमा जान्छ। त्यहाँ प्रिन्सिपलले स्कटलाई जोयको केही बच्चा बेलाको फोटो देखाउँछ। फोटोजलाई देखेर स्कट कन्फर्म हुन्छ कि जोय जोनको छोरी हो भन्ने कुरा। घरमा जोय धेरै डिस्टर्ब थिए र ऊ जोनको काम देखेर निकै इरिटेट भएको थिए। जब एक दिन जोन जोयसँग टाउनको एक सपमा सपिङ गरिरहेको थियो त्यति बेला डेप्युटी स्कट उसको नजिक आउँछ र मलाई तिम्रो वास्तविकता सबै थाहा छ भन्छ। तिमीलाई केही समस्या छ भने मलाई भन्न सक्छौ। त्यति बेला जोनले दुईजनाले कुरा गरिरहेको देख्छ र जोयले स्कटसँग भन्छ कि मलाई कुनै हेल्पको जरुरत छैन। फेरि जोयले त्यसको बारेमा जोनलाई बताउँछ। त्यसपछि राति दुईजना अर्को शिकारको लागि बारमा जान्छन्। त्यहाँ जेनिफरलाई देखेर जोनले अर्को शिकार जेनिफरलाई नै बनाउने डिसाइड गर्छ। त्यसपछि तिनजनाले ड्रिङ्क गर्न लाग्छन्। जोय र जेनिफर जब एक्लै हुन्छ तब जोयले जेनिफरलाई जोनसँग नजान भन्छ, तर जेनिफर जोनसँग निकै अट्र्याक्ट भएको थिए, त्यसैले उसले जोयको कुरा कुनै पनि सुन्दिन। त्यसपछि जोनले जेनिफरलाई उसको ड्रिङ्कमा बेहोसवाला औषधि हालेर उसलाई बेहोस बनाएर आफूसँग लैजान लाग्छ। अब जोनले जेनिफरलाई घरमा लिएर डोरीको बेडमा बाँधिदिन्छ। डेप्युटी स्काउट जोनको कारलाई देखेर उसको पिछा गर्छ र जोनको घरसम्म पुग्छ। जोनको घर नजिक उसको खुट्टा फस्छ। त्यहाँ जोनले ट्र्याप लगाएको थियो ताकि कोही केटी भाग्न नसकोस्। खुट्टा फसेपछि स्काउट दुखेर जोडसँग कराउन थाल्छ। जोय जब स्काउटको कुरा आवाज सुन्छ तब ऊ उसको नजिक आएर उसलाई मद्दत गर्छ। फेरि त्यहाँ जोन पनि आउँछ र स्काउटलाई कुटेर बेहोस बनाइदिन्छ। जब बाहिर यस्तो भइरहेको थियो तब भित्र जेनिफर आफ्नो इयररिङको मद्दतले हात बाँधेको डोरी खोल्छे र बाहिर गएर लुक्छे। जब जोन स्कटलाई लिएर त्यो रुममा जान्छ तब जेनिफर त्यहाँ हुँदैन र त्यसपछि ऊ जेनिफरलाई खोज्न बाहिर जान्छ। जोइले जेनिफरलाई भेट्टाउँछ र उसँग लड्न थाल्छ। जेनिफर पनि हार मान्दिन र जोनसँग लड्न थाल्छ। यता रुममा जोय स्कटसँग थिए। जब स्कटलाई होस आउँछ तब जोयलाई भन्छ तिमी राम्रो केटी हौ, तिमीभित्र अहिले पनि पोजिटिभिटी छ, आज तिमीले मलाई हेल्प गरेकोमा तिमीलाई thank you. अर्कोतिर जोन लडाइँमा कमजोर भएर जोयलाई बोलाउँछ। जोयले गन लिएर उनीहरूको नजिक जान्छ। जोनको लाग्छ कि अब जोयले जेनिफरको मार्छ, तर उसले त्यो नगरेर उल्टो जोनलाई गोली बर्साउँछ र मारिदिन्छ। नेक्स्ट सिनमा हामीलाई स्कटलाई देखाइन्छ। ऊ आफ्नो चोटबाट रिकभर भएको थियो र उसलाई सेरेफको छोरीले पनि हेल्प गरिरहेको थिए। त्यतिकैमा स्कटको छोरीले सोध्छ जोनको छोरी जोयको केही कुरा थाहा भयो? स्कटले नाइ भनिदिन्छ। अब लास्ट सिनमा हामीलाई जोय र जेनिफर सँगै देखाइन्छ र उनीहरू क्रिमिनललाई मार्ने काम गर्छन्। यत्तिकैमा मुभीको इन्ड हुन्छ।
गाइज, यदि तपाईँलाई मेरो एक्सप्लेनेसन भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर अल गरिदिनु होला, ताकि तपाईँलाई मेरो भिडियोको इजिली एक्सेस होस्। र तल कमेन्टमा लेख्नु होला कि तपाईँलाई कस्तो टाइपको मुभीको एक्सप्लेनेसन हेर्न मन छ। Thank you so much, bye bye, keep supporting.